नमस्कार सबैजनालाई। आज चाहिँ मैले अलि थोरै फरक खालको कथा भन्न जाँदैछु, किनकि हामीलाई यो चाहिँ हामी सानो हुँदा हाम्रो हजुरबा हजुरआमा या मम्मी बाबाहरूले धेरै कथाहरू सुनाउनु पर्ने क्या सुत्ने बेला होइन। सुत्ने बेला चाहिँ हामीलाई कथा नभई निद्रै नलाग्ने। अनि उहाँहरूलाई पनि अब के भनौँ के भनौँ हुन्छ होला है, उहाँहरूले मिलाएर भनेको त होइन होला सायद। अनि त्यसपछि पछि चाहिँ हामीले धेरै पछि अब कति 3-4 क्लासमा चाहिँ बुकमा पनि आयो, बुकमा पनि पढेँ होइन। तर मलाई बुकमा पढेको भन्दा चाहिँ मेरो मम्मीले मलाई त्यति बेला त्यो सानै हुँदा 3-4, 4-5 वर्ष होला सायद, 4-5 वर्षमा भनेको कथा याद छ कि हो, त्यो चाहिँ भन्न गइरहेको छु होइन। तपाईँहरूले पनि सायद सुन्नुभएको छ होला होइन। मलाई चाहिँ सुनाउन मन लाग्यो कि आज, त्यसैले सुनाउन मन लागेर सुनाउन लागेको होइन। तपाईँहरू सुन्नुहोस् होइन, यदि राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोस् है। एकादेशमा अब मम्मीहरूले पनि एकादेशमा भनेर सुनाउनुहुन्थ्यो, मैले पनि मेरो बच्चाहरूलाई सुत्ने बेला कथाहरू भन्न भन्छन् नि त, अनि त्यही भएर यस्तै यस्तै गरेर भन्छु। अनि त्यसरी मैले पनि एकादेशमा भनेर सुरु गर्छु है त। एकादेशमा एउटा सानो गाउँ थियो। गाउँमा चाहिँ एउटा बुढी आमा बस्नुहुन्थ्यो होइन। उहाँ चाहिँ एक्लै बस्नुहुन्थ्यो, घरमा कोही थिएनन्। जङ्गलबाट पानी लिन या भने बजार चाहिँ अलिकति थोरै टाढा थियो, अनि सधैँ जङ्गलको बाटो हुँदै जानु पर्थ्यो। एक दिन सधैँ जसो एक दिन चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो जङ्गलमा। जङ्गलमा जाँदै गर्दाखेरि उहाँले एउटा चरा देख्नुभयो। चरा चाहिँ छटपटाइरहेको थियो। उहाँलाई चाहिँ अचम्म लाग्यो, के भएछ यो चरालाई भनेर हेर्दाखेरि चाहिँ उसको चाहिँ खुट्टा भाँचिएको रहेछ होइन। भाँचेको भनेको छटपटाइरहेको रहेछ, अब घाउ लागेको रहेछ खुट्टामा। अनि उहाँ बजार जाँदै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ त्यो बजार जान छोडेर उहाँले चाहिँ त्यो चरालाई हातमा लिएर घरमा आउनुभयो। घरमा आइसके पछाडि उसको औषधि उपचार गरेर उसलाई खानेकुरा दिएर 4-5 दिनसम्म अब जबसम्म निको हुँदैन, जबसम्म उड्न सक्दैन तबसम्म चाहिँ उहाँले हेरचाह गरेर राख्नुभयो। अनि जब ऊ निको भयो, उडेर आफ्नो घर गयो। गइसके पछाडि अब अर्को दिन, जुन दिन गयो अर्को दिन चाहिँ ऊ आयो। आउँदाखेरि चाहिँ उसको ठोडमा चाहिँ सुन पैसा टन्नै कुराहरू ल्याइदिएर आमालाई दियो होइन। आमा चाहिँ खुसी हुनुभयो। अनि त्यसपछि चाहिँ अब गाउँका मान्छेहरू सबै उस्तै त हुँदैनन्। गाउँका मान्छेहरू अब सबै कसैले राम्रो तरिकामा हेर्छन्, कसैले चाहिँ नराम्रो हुन्छ। अब जस्तै आमा चाहिँ राम्रो बन्नुभयो, धनी हुनुभयो भनेर अर्कोलाई चाहिँ डाहा लाग्यो, एउटा बुढी आमालाई चाहिँ डाहा लागेछ। अनि उहाँ पनि त्यो जो आमा हुनुहुन्थ्यो उहाँकोमा आएर तपाईँ चाहिँ कसरी हुनुभयो यसरी धनी, मलाई पनि भन्नुहोस् न भनेर भन्नुभयो। आमा त अब सोझो मान्छे, उहाँले चाहिँ सबै भनिदिनु भयो, ए मैले यस्तो यस्तो गरेँ अनि त्यही भएर चाहिँ मलाई सुन पैसा दियो चराले भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ अब त्यो छुच्ची आमा उसलाई बुढीलाई लालच भनेको लालच लोभ लाग्छ नि, लोभ लागिसकेपछि ऊ पनि गयो, जङ्गलमा गयो। गइसके पछाडि जानाजान चराको खुट्टा भाँचिदियो। खुट्टा भाँचेर घरमा ल्याएर उपचार गर्यो। उपचार गरिसके पछाडि चरा निको भयो। 4-5 दिनमा निको भयो। निको भएर ऊ उडेर गयो। गइसके पछाडि फर्केर आयो। आउँदाखेरि चाहिँ उसलाई चाहिँ ऊ त्यो बुढी आमाले चाहिँ नराम्रो काम गरेको हो नि त। नराम्रो काम गरेको भएर उसलाई नराम्रो परिणाम मिल्यो कि उसलाई चाहिँ सर्पदेखि किराहरू, टोक्ने किराहरू जो खतरनाक किराहरू हुन्छन् त्यसले चाहिँ टोक्यो होइन। अनि त्यसैले चाहिँ यो कथाबाट के भन्न चाहन्छु भने जो कोही पनि लोभ नगरौँ होइन, राम्रो काम गरेर राम्रो काम गरौँ र राम्रो काम गर्ने मान्छेले सधैँ राम्रै फल पाउँछ, नराम्रो काम गर्नेले चाहिँ सधैँ नराम्रो फल पाउँछ भन्ने यो कथाबाट बुझिन्छ नि। त्यसैले हामी पनि राम्रो काम गरौँ। धन्यवाद।